नमस्ते, अन्यगासेयो। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। आज हजुरहरूलाई यो उच्चारण गर्ने तरिका हिजो हामीले सिकेका थियौँ, गद बज सिकेका थियौँ, अगाडि आउँदा के, बिचमा आउँदा के, पछाडि आउँदा के भनेर सिकेका थियौँ। आज चाहिँ यो फाछिम भएर आउँदा अथवा आधा भएर आउँदा यसरी तल आउँदाखेरि सिङ्गो अक्षरको तल आउँदाखेरि कसरी उच्चारण गर्ने हामी सिक्छौँ ल। हेरौँ, हिजो एक नम्बरमा हामीले सिकिसकेका छौँ। दुई नम्बरमा अब यो फाछिम भनेको आधा अक्षर हो, यो तल लेखिन्छ सधैँ यसरी हो, फाछिम यसरी तल लेखिन्छ। तल झुन्ड्याएर आउँदा यसरी झुन्ड्याएर आउँदाखेरि चाहिँ अक्षरको उच्चारण गर्ने फारुम भनेको विधि के हो हेरौँ ल। यो खाल भयो, कका के के आउनुपर्छ है, खाल, खाल भनेको चक्कु। यो र तल आयो यतिखेर ल बोल्ने, तर पछाडि केही हुनु भएन ल, यहाँ चाहिँ केही हुनु भएन, केही भएपछि संयुक्त मिलाएर बोल्नुपर्छ, यतिखेर मात्रै खाल गर्ने, पछाडि नहुँदाखेरि। के खाल भनेको चक्कु, माल भनेको घोडा पनि हुन्छ, कुराकानी पनि हुन्छ, अनि अन्तिम पनि हुन्छ ल। ताल, ताल भनेको छोरी, ताल भनेको छोरी। हजुरहरूले आफ्नो कपीमा ताल लेख्ने अनि छोरी लेख्ने ल। आदुल भनेको छोरा, नेपाल भनेको नेपाल, मूल भनेको पानी, सुल भनेको रक्सी, आल भनेको अन्डा पनि हुन्छ अनि चक्की पनि हुन्छ है, औषधिको चक्की हुन्छ। यसरी र चाहिँ तल फाछिम भएर आउँदा ल उच्चारण गर्ने, यसको के उच्चारण, आदि ल उच्चारण गर्ने, तर पछाडि केही हुनु भएन। अर्को हेरौँ ङ ल, यो ङ, ङलाई पनि फाछिम भएर आउँदा चाहिँ के गर्ने, ङ बोल्ने, अरू बेला चाहिँ संयुक्त बनाएर बोल्नुपर्छ। यो खाङ होइन, के अरे गाङ होइन खाङ, यो फाङ, यो पाङ, याङ, ताङ, यङ, साङ, याङमाल गर्ने, के गर्ने, याङमाल। फेरि हेरौँ ल, ओके। यो खाङ, खाङ भनेको नदी, फाङ भनेको कोठा, पाङ भनेको ब्रेड, पाउरोटी, याङ भनेको भेडा अथवा दुवैपट्टि हुन्छ है, जस्तो दुवै हात भन्नलाई होइन, दुवैपट्टि भन्नलाई। ताङ भनेको जमिन, यङ भनेको जिरो शून्य, साङ भनेको पुरस्कार अथवा टेबल, याङमाल भनेको मोजा। यसरी ङ चाहिँ तल झुन्डेर आउँदाखेरि हामी के गर्छौँ भने ङ नै उच्चारण गर्छौँ, तर पछाडि यहाँ केही हुनु भएन ल। यहाँ के छ, केही हुने बित्तिकै हामी मिलाएर बोल्छौँ, केही नहुँदा मात्रै यो बोल्ने है त। के अर्को हेरौँ हामी, हेरौँ म ल, यो म पनि तल फाछिममा आउँदा पनि म, पछाडि आउँदा पनि म, अगाडि आउँदा पनि म नै हुन्छ। हेरौँ म प्लस ओ, मोम भनेको शरीर, साम भनेको थ्री, तिन भनेको ल, साम भनेको तिन, खाम भनेको हलुवा बेत, हलुवा बेत भन्ने थाहा छ तपाईँलाई। यो हाम भनेको बक्स, बाकस, ताम भनेको पसिना, फोम भनेको बसन्त ऋतु, खोम भनेको भालु, बियर भनेको, फाम भनेको राति, राति है त। हेरौँ मोम, साम, खाम, हाम, ताम, फोम, खोम, फाम। यसको मिनिङ त आउँछ नि है, मिनिङ फेरि एकपटक भनिदिन्छु। मोम भनेको शरीर, साम भनेको तिन, थ्री, खाम भनेको हलुवा बेत, हाम भनेको बक्स है, बक्स बाकस, ताम भनेको पसिना, फोम भनेको बसन्त ऋतु, खोम भनेको भालु, फाम भनेको रात अथवा कटुस, रात अथवा कटुस। अब यसो त हजुरहरूले मिनिङ मजाले लेखेर जानु पर्यो। अब न ल, न चाहिँ जता आए पनि न नै उच्चारण गर्छौँ हामी। सोन, सोन भनेको हात, सान भनेको पहाड, हान भनेको वान अथवा गरेको भन्ने पनि हुन्छ। ओके, खान भनेको गएको भन्ने हुन्छ, खादा भनेको जानु, खान भनेको गएको। हेरौँ, मान भनेको मात्र अथवा 10,000 भन्ने हुन्छ ल। युदे फोन भनेको मोबाइल फोन, खेसान भनेको हिसाब, फान भनेको आधा अथवा क्लास, कक्षा पनि हुन्छ ल। फेरि सोन भनेको हात, सान भनेको पहाड, हान भनेको वान अथवा गरेको, खान भनेको गएको, मान भनेको 10,000 अथवा मात्रै, हिउँदे फोन भनेको मोबाइल फोन, खेसान भनेको हिसाब, फान भनेको आधा अथवा के हुन्छ? क्लास हुन्छ है त। ओके, फेरि हामी अर्को हेर्छौँ। यो तपाईँलाई सिकाएको छु ल मैले, हेर है। फाछिममा ग अनि क अनि ख आउँदा के उच्चारण हुन्छ अरे? क हुन्छ सबैको। यहाँ केही हुनु भएन ल, पछाडि पछाडि यहाँ यता केही हुनु भएन ल। यता केही हुनु नभयो भने मात्रै के गर्छौँ हामी? क उच्चारण गर्छौँ है। पछाडि माथि भयो भने मिलाएर उच्चारण गर्नुपर्छ। यो उच्चारण विधि हेर्दै जानुभयो भने आइहाल्छ। यदि तल यसरी सिङ्गो अक्षरको तल ग आएको छ, ख आएको छ अनि क आएको छ भने चाहिँ हामी के गर्छौँ? यसलाई चाहिँ के गर्छौँ भने क को उच्चारण गर्छौँ, क को उच्चारण गर्छौँ है त। ओके, अब हेरौँ ल। ओके, यक, यसलाई यक गर्ने, के गर्ने? यक आदिको। ओके, यक भनेको ट्रेन स्टेसन अथवा रेल स्टेसन। याक, याक भनेको औषधि, लगभग, करिब करिब, तिनवटा मिनिङ जान्नुपर्छ अनि आउँछ है याक भनेको। यो फुअक भनेको किचन, फुअक गर्ने किचन। यो फाक भनेको बाहिर अथवा बाहेक, यो फाक भनेको ठोक्नु, के अरे? ठोक्नु, ठोक्नु, ए ठोक्नु हो है। अनि अर्को अझ यो फाक भनेको रात पनि हुन्छ है, रात पनि हुन्छ। अनि खाक भनेको प्रत्येक, प्रत्येक है, छुट्टा छुट्टै भन्ने हुन्छ। अनि फुक भनेको मजाले, बेसरी भन्ने हुन्छ, मजाले बेसरी। अनि सोक भनेको भित्र अथवा पेट, भित्र अथवा पेट गर्ने त्यसरी ल। फेरि हेरौँ एकपटक। यक भनेको ट्रेन स्टेसन, याक भनेको औषधि, लगभग, करिब करिब, फुअक भनेको किचन, फाक भनेको बाहेक अथवा बाहिर, फाक भनेको रात पनि हुन्छ अनि ठोक्नु पनि हुन्छ ल। ओके, खाक भनेको प्रत्येक है, यो चाहिँ लेख्नु होला कपीमा आफैले। फुक भनेको बेसरी मजाले, अनि सोक भनेको भित्र अनि पेट हुन्छ है त। ओके, हामी के गर्यौँ? ग अनि क अनि ख फाछिम भएर आउँदा अथवा आधा अक्षर, आधा अक्षर यसो तल झुन्याएर आउँदाखेरि चाहिँ के गर्ने? क उच्चारण गर्ने, एउटा सिद्धियो है त। अर्को हेरौँ फेरि डीमा, फाछिममा द स डबल स ज छ थ है, के अरे? द स स ज छ थ सबै आउँदा तको उच्चारण गर्ने। के उच्चारण गर्ने? तको। जस्तै हेरौँ ल, यसलाई खोद नगर्ने, खोत गर्ने, खोत, खोत गर्ने ल। लेखेको त गोत हो, तर भन्ने बेला चाहिँ खोत भन्नु पर्यो। यसलाई नात गर्ने, के गर्ने? नात गर्ने। मिनिङ लेख्नु होला। ओके, इम्पोर्टेन्ट मिनिङ छ ल। खोत भनेको तत्कालै, तुरुन्तै। नात भनेको हँसिया, नात भनेको हँसिया। मात भनेको स्वाद, स्वाद ल, टेस्ट भनेको। इत भनेको हुनु, इत भनेको हुनु। ओके, यो नात, जवाला नात भनेको दिन, दिन है त, दिन, दिन रात भन्छौँ नि हामी। अनि यो पनि नात अनुहार, नात भनेको अनुहार। अनि यो सोत, सोत भनेको भाँडा, भाँडा है, भाँडा, राइस कुकरका भाँडाहरू ती। अनि फात भनेको बारी, फात भनेको अरे बारी। फेरि एकपटक यही सबैलाई के केलाई भन्नु त? द स स ज छ थ तल फाछिम आउँदाखेरि अथवा आधा अक्षर भएर आउँदा, यसरी सिङ्गोको तल आउँदाखेरि अथवा यसरी झुन्ड्याएर लेख्दाखेरि चाहिँ यसको सबैको उच्चारण के हुन्छ? त हुन्छ। के हुन्छ अरे? त आदि त गरिन्छ ल। फेरि हेरौँ। खोत भनेको तत्कालै, तुरुन्तै। नात भनेको हँसिया, मात भनेको स्वाद, टेस्ट, इत भनेको हुनु, नात भनेको दिन, नात भनेको अनुहार, फेस, सोत भनेको भाँडा, फात भनेको बारी, खेतबारी है त, बारी भनिन्छ। यसरी तल पछाडि केही आउनु भएन है, फेरि पछाडि केही आयो भने त संयुक्त मिलाएर गर्नुपर्छ। पछाडि केही नआउँदा चाहिँ यसरी हामी के गर्छौँ? उच्चारण गर्ने गर्छौँ है त।
ओके, आज हामी यति नै ल, यति उच्चारण गर्छौँ। अब फेरि हामी अर्को भिडियोमा चाहिँ अर्को उच्चारण विधि हेर्छौँ। अहिलेलाई चाहिँ छुट्छौँ ल। हामी बिस्तारै बिस्तारै सिक्नुपर्छ। यहाँ भएको मिनिङ टन्नै लेख्नु, मिनिङहरू एकदम इम्पोर्टेन्ट हुन्छ। अब यो चाहिँ त्यत्रो इम्पोर्टेन्ट छैन ल, यो चाहिँ यसरी लेखेको पछाडि आउँछ, पछाडि आएर संयुक्त बोल्नुपर्छ, कुनै कुनै मात्रै हो। यसलाई चाहिँ मिनिङ जान्नुभयो भने पुग्छ, अलिकति पढ्ने तरिका जान्नुभयो भने पुग्छ। ओके, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ, बुझ्दै हुनुहुन्छ कि छैन, सब्सक्राइब पनि गर्नुहोला र आफूलाई मन परेको अथवा मन नपरेको कुरा कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि दिनुहोला। हस्, धन्यवाद। खामसाहाम्निदा। नमस्ते।